Welcome back साथीहरू, मेरो न्यू ब्लगमा तपाईहरुलाई स्वागत छ। सरोज किचनमा आज म तपाईहरुलाई भैँसीको सुकुटी बनाएर देखाउन गइरहेको छु। यता तेल कराईमा तेल तताएर भैँसी मसिनो मसिनो काटेर फ्राई गर्दैछु। मिडियम आगो बालेर यसलाई मजाले फ्राई गर्नुपर्छ। यसरी चलाउँदै फ्राई गर्दै गर्नुपर्छ। मिडियम आगोमा यो फ्राई गर्नुपर्छ है, नत्र धेरै साह्रो हुन्छ। साह्रो भयो भने त्यति मिठो हुँदैन। हल्का आगो बालेर यसलाई मजाले फ्राई गर्ने, धेरै टाइम पनि लाग्दैन, 20-25 मिनटमा यो फ्राई भइसक्छ। मैले बिस्तारै आगो बालेर ग्यास मिडियम राखेर फ्राई गर्दैछु। हल्का यसमा माथिबाट नुन पनि हालिदिनु। नुन हाल्दाखेरि यो फ्राई गर्दाखेरि सबै भित्रसम्म पस्छ, त्यही भएर यसलाई पहिल्यै यसमा नुन हालेर फ्राई गर्नुपर्छ। लगभग लगभग 15 मिनट भइसक्यो, हाम्रो सुकुटी फ्राई भइसकेको छ। अब एकचोटि फेरि मजाले चलाइदिने। यसरी चलाइराख्यो भने सबैतिर बराबर फ्राई हुन्छ। त्यसपछि मैले अदुवा हालेँ, अदुवा लसुन चप गरेको, मैले चप गरेको हजुरलाई देखाएन, पहिले चप गरेर राखिसकेको थिएँ। अनि यसलाई पनि हल्का फ्राई गर्ने। लसुन पनि फ्राई भइसक्यो। अब माथिबाट प्याज हालिदिने, प्याज र हरियो खुर्सानी, यसलाई पनि मजाले फ्राई गर्ने। 2-3 मिनट जति यसलाई मजाले फ्राई गरिदियो भने राम्रो हुन्छ। यतिको हाम्रो फ्राई भइसकेछ प्याज पनि। अब यसरी बनाउँदाखेरि सुकुटी टाइट हुँदैन, नरम हुन्छ यस्तो बनाउँदाखेरि सुकुटी। त्यसपछि माथिबाट टमाटर हालिदिने। टमाटर हालेर पनि यसलाई मजाले चलाउने। यसलाई मजाले चलाएपछि सबैतिर मिक्स हुन्छ। 2-3 मिनट यत्तिकै छोडिदिने। त्यसपछि हाम्रो धनियाँ, खुर्सानी र बेसार हालेर पनि यसलाई मजाले चलाउनु पर्छ। यसरी मसला हालेर 10 मिनट जति मजाले पकाउनु पर्छ अनि मसला पाक्छ। हाम्रो सुकुटी लगभग लगभग अब रेडी भइसकेको छ। अब हरियो धनियाँ काटेर रेडी पार्ने छ भने हरियो धनियाँ काटेर रेडी पार्ने। अब सुकुटी रेडी भइसकेको छ हाम्रो। यसरी बनाउँदाखेरि सुकुटी साह्रै मिठो हुन्छ साथीहरू। कलर पनि राम्रो आयो। अनि माथिबाट मटन मसला हालेँ म थोरै स्वाद आउनको लागि। मटन मसला हालेर पनि 2-3 मिनट पकाउनु पर्छ। सुकुटी मन पराउनेले भिडियोलाई लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु होला। यसरी बनाउँदाखेरि सुकुटी साह्रै मिठो हुन्छ साथीहरू। अब माथिबाट मैले धनियाँ हालेँ, माथिबाट यसरी धनियाँ हालिदिनुपर्छ। धनियाँ हालेर पनि यसलाई मिक्स गर्ने।
एकछिन यसलाई छोडिदिने मिक्स गरेर, अनि फेरि एकछिन चलाउने। फाइनली साथीहरू, हाम्रो धनियाँ हालिसकेपछि हाम्रो सुकुटी रेडी भयो अब खानुको लागि। अनि एउटा भाँडामा राख्ने अनि मजाले खाने। कति मिठो देखिएछ है सुकुटी, भैँसीको सुकुटी हो। आजलाई यति नै साथीहरू, thank you. Next video लिएर आउनेछु। आजलाई बाई बाई, thank you.